हेलो एभ्रिवान, नमस्ते, जोजोलापा हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला पनि र हामी पनि राम्रै छौँ। र आज चाहिँ सन्डे, सबैजनालाई ह्याप्पी सन्डे भन्न चाहे है। र आज चाहिँ एकदम यहाँनिर घाम लागिरहेको छ हाम्रो यहाँ पोखरीबुङमा चाहिँ है। अस्ति हामीले चाहिँ 3 दिन खोला गएर हामीले लुगा धोएको थियौँ। म लुगा धोएको देखाउँछु, हेर्नुहोस् ल, घाम नलागेर। त्यो चाहिँ हामीले यस्तो डरलाग्दो लुगा धोएको नि, अब यति डरलाग्दो के चाहिँ भन्नु लुगा चाहिँ।
त्यहाँ छैन लिको माथि धुनु अरे पानी।
आज चाहिँ घाम लागेर सुकाइरहेको छ सबैजनाले। आज घाम लाग्दैछ र आज चाहिँ विशेष गरी हाम्रो दार्जिलिङबाट बढी आउँदैछ हो, त्यही त बढी आउँदैछ, बढी बहिनीहरू आउँदैछ।
साइलेन्ट किलर।
उहाँहरूको लागि चाहिँ एकदम बिचरा हाम्रो काकाहरूले एकदम देशी कुखुरा ढालिदिँदैछ आज। पाहुनापात है, पाहुनापात आउँदैछ, त्यही हो। तिम्रो नाम के हो? आनमेन्छ हो। यो चाहिँ हाम्रो एकदम बोस हो यहाँको। कुखुराहरू यहाँ चढ्दैछ। ए आज चाहिँ हाम्रो बडीहरूको लागि चाहिँ अन्यथा नलिदिनुहोस्, यो चाहिँ अब भिलेज लाइफको हो, पाहुनापात आउँदैछ भनेर हो। ए चुला खाला त्यस्तो छ, यस्तै है गाउँघर भनेपछि चाहिँ। ढुक्कै छ, बिहान उठ्छ, खाजा पाउँछ ठिक्कै थलामै हो। बिचरा ऊ काकीले बनाइदिँदैछ यहाँनिर हो। ए हाम्रो काकीले चाहिँ बिचरा बिहान नै साग अन्डा रोटी उठेर पोलेर पनि हामीलाई खाजा राखिदिइरहेको छ। अब चाहिँ हामी खाजा खान्छौँ हो।
त बेली देशी अन्डा खाँदैछ।
लु अब चाहिँ हामी खाजा खानु बस्यो है साथीभाइहरू।
दुधबाट के गर्नु नभई नभइकन
यो कुखुरा चाहिँ ओथ्रा नबसेको अरे, पोथी हो, अन्डा मात्रै दिएको दिएको थियो भन्दै थियो, ओथ्रै बसेको कोरेली रहेछ। त्यही अहिले चाहिँ अब एकदम रोस्टिङ हुँदै, रोस्टिङ होइन अब पोल्दैछ। हाम्रो चाहिँ यहाँ नानी हामीले गएको घाम लागेर हाम्रो चाहिँ गाउँ हाँस्यो यस्तो चाहिँ घाम लागेर आज माथि नानाहरूको घर, यो निनीको घर, गार्डन गार्डन।
नै हो। हेर तल हेरेको।
यो पनि पाहुना हो नि, खासमा त यो पनि पाहुना हो नि है।
हेर्न।
सानविका।
उयो टाप खोल्नुपर्छ होला है।
ट्याप खोल्नुपर्छ होला, त्यही त उयो भयो।
लु यहाँ बस्नु न अन्त। यहाँ त मैला सबै छ। यहाँ छ।
म चाहिँ अब खानाहरू बनाइदिँदैछु है पाहुनालाई। अब एकदम आउँछ भनेर सबजना हडबडी, कसै लिनु जानु भन्दैछ, कसै के गर्दैछ। म चाहिँ यहाँ देशी कुखुरा बनाउँदैछु।
के किन्नु त पुङ्गो त
ए यहाँनिर देशी कुखुरा पाक्दैछ है। आजको कुक चाहिँ म भइरहेको छु। अन्त यहाँनिर चाहिँ यो चाहिँ उयो चाहिँ कर्ची मर्ची भन्दा पनि के भन्छ तिते बनाएको यो चाहिँ मैले हो। ए पाक्दैछ, सबैजना हडबड हडबड भइरहेको छ। ए तिते हो है, यो चाहिँ कुखुराको, देशी कुखुराको। यो बेसी हाल्नु भएन, अलिकति हाल्नुपर्छ। वाचिपा वाचिपा तिते। लु राईको
राईको डिस है। होमस्टेमा स्वागत छ।
तामाङ होमस्टेमा स्वागत छ तपाईँहरूलाई। पापड भाज्न आँटेको है, र पापड चाहिँ अत्रो अत्रो रहेछ अम्बो, छर्केको अरे नानाको घरमा।
क्या देखेको सकियो।
लु अब चाहिँ हामी पाहुनाहरूलाई खानापिना खुवाएर पनि फेरि खोलामा आएको छौँ, सुनाखरी होमस्टे फेरि जाँदैछौँ है, हिँड्दै हिँड्दै पाहुनापातलाई लिएर।
बनाउँछ।
ए सुनाखरी होमस्टे
है पनि तैँले उयो किन्यो खै पाहुना
हाम्रो पाहुनाहरूले चाहिँ पुरा हेर्दैछ यहाँनिर।
बाबा, मेरो बाबाको चाहिँ जेठा दाजु र भाउजू, यहाँ दाजुको चाहिँ आमा र बाबा।
ए
ब्ल्याक एन्ड व्हाइट रहेछ है कहिले कहिले
आमा र बाबा हो। बडी चाहिँ छैन, ऊ के हो
ए
बडी चाहिँ खस्नु भएको, बडा चाहिँ हुनुहुन्छ। उयो लाउँछ नि व्हाइट सुटमा
ए नयाँ मूर्तिकार बनाएको रहेछ यहाँ दामीले।
सबै यो पेजमा हालिदिने खिचेर त।
उहाँ चाहिँ मूर्तिकार हुनु हुँदो रहेछ है, मूर्तिहरू बनाउनु हुँदो रहेछ, सरस्वती माताको मूर्तिहरू सब बनाएर बेच्नु हुँदो रहेछ, मूर्तिकार हुँदो रहेछ। लु हाम्रो दार्जिलिङको गेस्टहरूलाई हामीले सुनाखरी होमस्टे पनि घुमाइदिइसक्यो हो। यहाँनिर चाहिँ राम्रो छ, चिया बगान यहीँ भइहाल्यो, खोला यहीँ, जसले शान्त एकदम सुनसान मन पराउँछ आएर बस्नु सक्नुहुन्छ है। राम्रो छ, रिजनेबल प्राइसमा छ। मैले अर्को अस्तिको ब्लगमा पनि भनिसकेको छु हो।
यहाँनिर आएर तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ, आउनुहोस् बस्नुहोस्। हामी चाहिँ गेस्ट हाम्रो दार्जिलिङको बडीहरूलाई घुमाउन लिएर आएको नि त आज चाहिँ, फेरि उनीहरू पनि आएको थिएन नि त हो। यस्तै छ, हेर्दै गर्नु होला। हामीले चाहिँ हाम्रो गेस्टहरूलाई तलै रिल्सहरू बनाउनु छोडिदिइरहेको छु म। अन्त म नाना ऊ चाहिँ हिँड्दै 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 अब खोलामा पानी खेल्न जाँदैछौँ। ए ओ हामी सबैजना हिँड्दैछौँ चाहिँ हाम्रो यता टर्जम कमान। हामी चाहिँ फेरि खोलामा आइसकेको छौँ, पानी खेलाउँदैछौँ। यहाँ फरेनर्सहरू पनि पुरै रहेछ, बहिनीहरू पनि खोलै खेल्दैछ। हामी चाहिँ अस्ति पनि होलीको दिन पनि आएर पिकनिक खेलेको यहाँनिर। ए पानी खेलाउँदैछ, बङ्गालीहरू पनि आएको रहेछ।
आउनु न
पानीमा चाहिँ इच्छा गर्दैन रहेछ हौ बडीले। हामी चाहिँ लु घर पनि आइसके, घर आएर चिया सिया खाएर फेरि अब हामी बजारतर्फ लागेको। पाहुनापातहरू गइसक्यो हो। यो हो शर्मिला बडीको मच्चा हो। लु अब भाइहरू गइसक्यो। लु
घरमै छ अरे त्यो।
ल ल हुन्छ, बाई बाई। यहाँबाट सिधा अब त्यही बाटो ल उकालै हुन्छ। ल ल बाई बाई। हामी चाहिँ अब आज खोला सोला गएर पनि यहाँ पोखरीबुङ हाट आज आइतबार आएको छौँ है। रे हाटहरू त उठाउँदै पो रहेछ। ए हाम्रो पोखरीबुङ हाट चाहिँ यही हो, आइतबारे हाट। हाट चाहिँ उठाइसकेको रहेछ प्राय प्राय नै। हाम्रो पोखरीबुङ हाट पनि सुकिसकेको छ अहिले त। हामी चाहिँ अहिले है बजारको यहाँ सब्जी लाइन आएको छौँ। माथि एक दुईवटा लुगाहरू किन्यौँ र सौदाहरू गरेर आइसके हो यहाँनिर।
डालगोना क्यान्डी होइन कि तिमी 29 तारिक हुन्छ तिम्रो डालगोना क्यान्डी हामीसँग।
ए अब चाहिँ हामी बजारबाट फर्किसकेको हो अवस्था है। पिकुलाई मैले छाता ल्याइदिएको है। पिकु कस्तो लाग्यो? राम्रो लाग्यो?
किन गरेको त यता
त्यही त। र अब चाहिँ हामी चाहिँ बजारहरू गएर खोला सोला गएर पनि यहाँ चाहिँ आज हामीलाई निनीले खाना खानु बोलाउनु भएको थियो र हाम्रो बहिनीले चाहिँ बिरयानीहरू बनाइदिएको रहेछ। र हामीले चौकी चपहरू आलु चपहरू चाहिँ अब यस्तो दामी बनाइदिएको थियो, दामी हो आलु चप बनाइदिएको थियो है।
आलु चप चाहिँ कस्तो दामी बनाइदियो।
यिनीहरूलाई मिठो लाग्यो यी बिरयानी आज। यहाँ यी बिरयानी खाँदैछ बिरयानी प्रेमीहरूले। यता काका भइहाल्यो हो, यता बहिनीले बनाइदिएको थियो, यसले पकाइदिएको रहेछ हो। यी हाम्रो बिरयानी प्रेमीहरूले चाहिँ बिरयानी खाँदैछ। यहाँ हाम्रो चाहिँ बिरयानी है
उयो राइता पनि हालेको
सबैजनाले खाँदैछ।
मिठो भएछ।